लाउ लभर्स, आज हामी एउटा इम्पोर्टेन्ट कुराकानी गर्नको लागि तपाईँ माझ आएका छौँ। नेपाल आर्मी सैन्यको तालिममा जाँदै हुनुहुन्छ भने लानुपर्ने सामानहरू, एकदमै इम्पोर्टेन्ट सामानहरू, सँगै तपाईँहरूले पछि गएपछि किन ल्याएछु यो सामान, अनावश्यक किनेछु भन्न नपरोस् भनेर यो भिडियो बनाएको छु। र फर्स्ट अफ अल मैले यो तपाईँहरूलाई अहिले नै भर्खरै यदि तपाईँ तालिममा जाँदै हुनुहुन्छ भने 2000 कति साल भन्दाखेरि 82 साल 7 महिना 28 गते विज्ञापन खुलेर 83 साल 3 महिना 13 गतेबाट तपाईँलाई तालिममा लग्दैछ। र यो तालिममा लग्दाखेरि पनि तपाईँहरूले मिस्टेक नगर्नु होला भनेर यो भिडियो बनाएको छु। र यो भने तपाईँलाई पछिसम्म जहिले पनि हेर्दा हुन्छ, यिनी सामानहरू नै तपाईँले लानुपर्ने हो है त। फर्स्ट अफ अल अब भिडियोलाई सुरुवात गर्छु। तपाईँहरू तालिममा जाँदाखेरि के के सामान लगेर जाने भन्ने है त। तपाईँले विभिन्न नोटिसहरूमा हेरिसक्नु भएको छ होला, त्योभन्दा पनि म केही विशेष छुट्टै कुराकानी गर्छु। फर्स्ट अफ अल तपाईँले लाँदाखेरि के लाने भन्दाखेरि तपाईँले अन्तर्वार्ता दिँदाखेरि लानुभएको सबै सामान लानुहोला। सर्ट लानुहोला, प्यान्ट लानुहोला, अनि बेल्ट लानुहोला, कालो जुत्ताहरू लानुहोला है, सक्सहरू एक्स्ट्रा हालेर जानुहोला र टोपी पनि लानुहोला। विशेष गरी टोपीमा झन्डा यस्तो क्रस खुकुरी छ भने त्यस्तो नलाँदा बेस्ट हुनसक्छ है। र त्यस्तै छ भने पनि केही फरक पर्दैन, त्यति लान सक्नुहुन्छ। त्यसपछि तपाईँले अर्को कुरा छ, लानै पर्ने सामान एउटा ब्याग लानु होला। ठुलो झोला हुन्छ, करिब 1400-1500 1200-1300मा पाइन्छ। स्मल लार्ज होइन मिडियम साइजको पाइन्छ। सक्नुहुन्छ भने लार्जकै लानु होला, किनकि धेरै सामान राख्नुपर्छ, त्यो ठुलो ब्याग लानै पर्छ तपाईँहरूले। र अर्को कुरा छ, तपाईँहरूले लानुपर्ने टर्च लाइटहरू लानु होला, एकदम सस्तो टर्च लाइट लानु होला। अनि एउटा प्यान कार्डहरू पनि बनाउनु पर्छ। अनि तपाईँले सेन्डो अन्डरवेयर चाहिँ कसरी लाने भन्नुहुन्छ भने 6-7 वटा सेन्डो अनि 6-7 वटा अन्डरवेयर लानु होला। केटीहरूको लागि भने त्यो ब्रा भन्छ के भन्छ पनि लगेर जानु होला है। त्यो चेक पनि हुन्छ, त्यही भएर जति भनेको छ लिस्टमा त्योभन्दा धेरै लाँदा केही पनि हुँदैन, थोरै भने लाने काम नगर्नु होला। र एउटा स्पोर्ट्स जुत्ता हुन्छ नि, स्पोर्ट्स जुत्ता पनि महँगो लानु पर्दैन, तपाईँले सस्तो खाले लाग्दा पनि हुन्छ। स्पोर्ट्स जुत्ता पनि अनिवार्य लगेर जान सक्नुहुन्छ, लानै पर्छ है स्पोर्ट्स सुज। अर्को कुरा छ, तपाईँहरूले तालिममा जाँदाखेरि छुट्याउनु नहुने कुराहरू मध्येको अर्को छ प्यान कार्ड है। प्यान कार्ड अनिवार्य बनाउनु होला र प्यान कार्ड बनाउन धेरै खर्च पनि लाग्दैन, 300-400 पनि लाग्दैन, 150 समथिङ 100 रुपियाँमा सम्बन्धित ठाउँमा, कम्प्युटर बनाउने ठाउँमा, कम्प्युटर चलाउने ठाउँमा, जस्तै तपाईँ जिल्ला प्रशासन कार्यालयतिर जानुभयो भने नजिकै धेरै साथीहरूले पनि बनाउनुहुन्छ, प्यान कार्ड बनाउनुहुन्छ। र प्यान कार्ड पछि तपाईँले नागरिकता र डकुमेन्टहरू के के लाने भन्नुहुन्छ भने म त्यसको बारेमा पछि कुराकानी गर्छु, यसको बारेमा म कुरा गरिनँ है, डकुमेन्ट लगेर जान सक्नुहुन्छ। अर्को कुरा छ तपाईँको ब्याङ्क खाता है। ब्याङ्क खाता आफ्नै नामको ब्याङ्क खातासँगै एटिएम पनि लगेर जानुभयो भने धेरै सजिलो हुन्छ। पछि काम लाउला नलाउला तर त्यो खाता एटिएमहरू एउटा अनिवार्य लगेर जानु होला, किनकि सजिलो हुन्छ है तपाईँलाई। र अर्को कुरा छ तपाईँहरूले लानुपर्ने कुरा, एउटा के भन्छ भन्दाखेरि त्यो एउटा नागरिकता बनाउँदाखेरि परिचय पत्र, राष्ट्रिय परिचय पत्र है, राष्ट्रिय परिचय पत्र चाहिन्छ भन्छ कोही कोही ठाउँ, त्यही भएर राष्ट्रिय परिचय पत्र पनि जाँदाखेरि सबभन्दा राम्रो हुन्छ है त। र अरू धेरै कुराहरू छन्, म तपाईँलाई भन्दै जान्छु, केही कुराहरू छुटिरहेको छ, म सम्झेको छैन, मसँग यता मोबाइल पनि छैन। तालिममा जाँदाखेरि अरू भनेको तपाईँहरूले कालीहरू पनि लानुपर्छ है। काली र ब्रसहरू चाहिँ कति लाने भन्ने लाग्छ भने काली ब्रसहरू चाहिँ दुईवटा हार्ड ब्रस, एउटा हार्ड ब्रस एउटा सफ्ट ब्रस लाँदा पनि भयो। अनि 5-6 वटा चाहिँ काली लानु होला है। काली भनेको त्यो जुत्ता पलिस गर्ने त्यो कालो हुन्छ नि, त्यही हो, त्यो अनिवार्य लानु होला। अनि मञ्जनहरू र मञ्जनहरू अनि त्यसपछि दाँत घोट्ने ब्रुस पनि अनिवार्य लगेर जानु होला। अनि साबुनहरू पनि नुहाउने कपडा धुने साबुनहरू लैजानु होला। कति लाने भन्नुहुन्छ भन्ने कुरा म भन्छु, धेरै होइन, तपाईँले एउटा 3-4 वटा मजासँग लगेर जान सक्नुहुन्छ। र सिभिल कपडा है, मैले यसरी कपडा लगाइरहेको छु नि, यस्तो कपडा चाहिँ कति लाने भन्नुहुन्छ भने 0 कपडा मैले भन्छु तपाईँलाई नलगे पनि हुन्छ है। यदि तपाईँ लान सक्नुहुन्छ भने एउटा जाँसी भनेको जाँय लान सक्नुहुन्छ, एउटा हाफ टी सर्ट लान सक्नुहुन्छ र एक जोडी कपडा तपाईँ लाएर जानुभएको हुन्छ त्यो पनि लानुहुन्छ। र तपाईँले यदि इन गर्ने बेला चाहिँ तपाईँले कपडा कस्तो लगाउनुपर्छ थाहा छ, त्यो ससुराली ड्रेसै भन्छ, अन्तर्वार्ता दिन जाँदाको ड्रेसै लगाउनु पर्ने हुन्छ। तर तपाईँहरूले मेन कुरो भनेको यस्तो सिभिल कपडा धेरै किनेर खर्च नगर्नु होला, एक जोडी भए मजासँग हुन्छ है। अनि टर्चहरूको केसमा टर्च महँगो खाले टर्च नलानु होला, एकदम सस्तो टर्च अलिअलि बल्यो भने लानु होला, उहाँ गएर एकैनासको टर्च किन्न पनि पर्न सक्छ। सो साथीहरू, मैले तपाईँहरूलाई भने केही कुराहरू छुटेको छ भने म तपाईँलाई भन्ने छु र स्क्रिनमा पनि तपाईँलाई एउटा सो गरेर देखाइदिएको छु, त्यही अनुसार तपाईँले सामानहरू लगेर जानु होला। र यति सामान लानुपर्छ भन्ने त्यहाँभन्दा धेरै लाँदाखेरि केही पनि हुँदैन है, धेरै लानु अनावश्यक लानु पनि पर्दैन। ए तपाईँको गर्लफ्रेन्ड छ, बुढी छ घरमा र फोनहरू तपाईँसँग राम्रो फोन छ भने चाहिँ आफूले बटनवाला फोन लग्ने अनि घरमै छोडिदिँदा पनि हुन्छ। किनकि तपाईँले मलाई लाग्छ 8 हप्ता र नत्र भने 12 हप्तापछि मोबाइल पाउनुहुन्छ है। त्यसपछि तपाईँले 36 हप्ताको तालिम गर्नुहुन्छ। यति कुरा चाहिँ म भने किनकि यो कुराहरू सबैलाई थाहा भएकै हुन्छ, त्यसैले भने योभन्दा बढी तालिम सम्बन्धी कुनै पनि जिरो केही पनि तपाईँहरूलाई भन्ने छैन है। सो साथीहरू, यति कुराहरू भनिराख्दा तपाईँले धेरै कुराहरू जान्नुभयो जस्तो लाग्छ र अनावश्यक धेरै म त भन्छु यस्तो कपडा सिभिल कपडा लाँदै नलानुहोस् है। सिभिल कपडा लगाएर तपाईँहरूलाई त्यो युज खासै गर्नै पाउनु हुँदैन, गर्दै गर्नुहुन्न। सक्नुहुन्छ भने बरु कालीहरू सेन्डोहरू चाहिँ अलिक धेरै लानु होला। सेन्डो पनि कस्तो लाने भन्नु होला, सेतो सेन्डो लानु होला, अनि भित्रको अन्डरवेयरहरू जस्तो भए पनि हुन्छ, सेन्डोहरू सेतै लानु होला है त। त्योहरू अब भने म यति नै हो, धेरै कुराहरू भने केही कुरा छुट्यो भने म कमेन्ट बक्समा अथवा तपाईँलाई माथि लिस्ट अनुसार भन्नेछु। र एकचोटि म फेरि पनि सम्झिने प्रयास गर्छु है सामानहरू के के भन्दाखेरि एउटा कालो ठुलो झोला लानुपर्ने हुन्छ है, जुन तपाईँले लैसक्नु भएको छ होला कालो झोला। अनि त्यसपछि अर्को एउटा आफूले सिभिल झोला पनि लाँदा बेस्ट हुन्छ है। अनि त्यसपछि अर्को भनेको तपाईँले जुत्ताहरू स्पोर्ट्स सुज लानु होला। अरू भने ससुराल ड्रेसको पुरै आइटम लानु होला, काली ब्रसहरू लानु होला, मन्जनहरू लानु होला होइन। अनि सेन्डो अन्डरवेयर अनि भित्री वस्त्र भन्छ केटीको केसमा, यति कुराहरू लानु होला है त। र यतिमा पनि केही छुट्यो, टर्च लाइट पनि लानु होला है। सो यति नै भन्छु। र तपाईँको घरमा गर्लफ्रेन्ड छ, बुढी छ, उसलाई फोन चाहिन्छ भने फोन छोडिदिएर जानु होला। आफूले नर्मल फोन बोकेर जाँदा पनि हुन्छ, किनकि उहाँ तपाईँ फोन चलाउन होइन तालिम गर्न जाने हो। त्यही भएर त्यही भन्छु है म सजेसन चाहिँ, राम्रो फोन लगेर त्यहाँ हिरो बन्न चाहिँ नसोच्दा पनि हुन्छ है। So thank you so much everyone. अब तालिममा जाँदाखेरि तपाईँहरूले यति कुराहरू ख्याल गर्नुभयो भने सजिलैसँग तपाईँको तालिम कट्नेछ। र अहिले चाहिँ यो 3500 कतिजना 11जनाले चाहिँ तालिम दिँदै हुनुहुन्छ विभिन्न ठाउँ, नेपालको धेरै ठाउँमा त भन्दिनँ, शिक्षालयहरूमा, गढहरूमा विभिन्न ठाउँमा खुलिरहेको छ। सो तपाईँहरू पनि त्यहाँ गएर तालिम गर्नुहुन्छ र तालिमपछि फेरि लाउरे भएर पहिले नै लाउरे भइसक्नु भएको छ, जे होस् तालिमपछि तपाईँहरूको लागि बेस्ट हुन्छ है। So thank you so much everyone. मेरो स्ट्रगल भनेको धेरै धेरै नै फरक छ। म यस्तो न्युजहरू बनाउनको लागि पनि कति धेरै गाह्रो हुन्छ मलाई थाहा छ है। सो म भिडियोलाई एकछिन केही लङ बनाउने प्रयास गर्छु। मान्छेहरूको जिन्दगी नि देखेको जस्तो जिन्दगी हुँदैन, थाहा छ कि नै? देखेको र वास्तविकमा भोगेको जिन्दगीमा धेरै फरक पर्ने गर्छ। जुन मेरो जिन्दगी छ है, मेरो वास्तविक जिन्दगी र मैले जुन भोगिरहेको छु नि त्यो जिन्दगी आकाश पातालको फरक छ। जुन जिन्दगी मेरो देखिरहेको छ नि त्यो र वास्तवमा भोगेको जिन्दगीमा आकाश पातालको फरक छ है। कपाल लास्टै काटियो कि मलाई सुहाउँदै पनि सुहाउँदैन कपाल काटेको, किन काटेको भनेर पनि किन भन्नु र है। त्यही नै हो साथीहरू। ल तपाईँहरूको लागि यति कुराहरू खुलाइदिएँ। अब यतिभन्दा बाहेकका केही कुराहरू जान्नु मन छ भने पर्सनल्ली इनबक्स गर्न सक्नुहुन्छ। र अनलाइन क्लास नेपाल आर्मी सैन्यको अथवा अन्य विभिन्न है प्राविधिकतर्फ अमलदार कर्मचारीहरूको अनलाइन क्लास लिन चाहनुहुन्छ भने मैले स्क्रिनमा राखिदिन्छु एउटा मोबाइल नम्बर, त्यो मोबाइल नम्बरमा वाट्सएप गर्नुहोला र सिधै अनलाइन क्लास भन्नुहोला है। अहिले तपाईँहरूले यदि अहिले पढ्दै हुनुहुन्छ भने मात्र है त, नत्र भने पछि पनि खुलेको हुन्छ, त्यति बेला पनि अनलाइन क्लास पढ्ने वातावरण हुन्छ भने त्यति बेला पनि तपाईँले भन्न सक्नुहुन्छ अनलाइन क्लास पढ्ने भनेर। सो अनलाइन क्लासको लागि सिधै हाई हेलो नभनिकन डाइरेक्ट अनलाइन क्लास भन्नुहोला। अनि त्यसपछि म वाट्सएप नम्बर प्रोभाइड गरेर तपाईँसँग मजाले अनलाइन क्लास लिनेछौँ। नत्र भने टिकटकको प्रोफाइल खोल्नुभयो, युट्युबको प्रोफाइल खोल्नुभयो भने पनि त्यहाँ पनि छ है। So thank you so much, तपाईँहरूले माया धेरैभन्दा धेरै छ। सो आजलाई यति नै, हामी फेरि भेट्नेछौँ नयाँ भिडियोमा है त।
तपाईँहरूले एक जोडी चप्पल अनिवार्य लानुहोला र त्यसै गरी केटाहरू हुनुहुन्छ भने कपाल काट्ने होइन, दारी काट्ने सामान पनि अनिवार्य रूपमा लानुहोला र सक्नुहुन्छ भने ऐनाहरू पनि बोकेर जानुहोला सानो। Thank you so much everyone. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला है त।